Hello guys, welcome to my mini vlog. हजुरलाई स्वागत छ मेरो आजको मिनी भ्लगमा। र आज चाहिँ हामीले फेरि नयाँ भ्लग लिएर आइसकेको छौँ। यो भ्लग चाहिँ के अरे गाउँको र सहरको हो। गाउँको र सहरमा कति फरक हुन्छ यो हजुरलाई देखाउनु गएको छौँ। सो अब चाहिँ हेर्नु न, हामी त गाउँ घुम्न आएको। गाउँ त राम्रै भएर चाहिँ कति हिलो हो यहाँनिर।
पनि
यस्तो हिलो बाटो त कस्तो घिन लाग्छ मलाई त। त्यो चाहिँ के अनि आफ्नो गाउँ नआएर भएन। यसरी घुम्न आएको। हजुर गाउँतिर त साथीको पनि घर हो सक्छ, साथीको घर जाऊँ है।
उयो।
अब साथीको घर त जाऊँ भने ऊ साथी बाटोमै भेट भयो। हाई साथी।
हाई हाई साथी।
ओके त हुन्छ, बसिहाल्छौँ।
ल बस्नु।
अब यहीँ बस्ने होला नि त होइन र?
दाइ ए डन ओ डन आउनुहोस् यहाँ को आइरहन्छ हजुर हजुर को पर्नु भयो?
अब सहरमा त के अरे उसमा बस्नुहुन्थ्यो सोफामा, यहाँ त उसमा हाम्रो त उहाँको साथी। नमस्ते। नमस्ते।
नमस्ते।
हामी त उहाँको साथी हो, सानोको साथी हो। अनि हामी चाहिँ अहिले सहर गएर बसेको थियौँ नि त।
हजुर चाहिँ को?
हजुर चाहिँ को पऱ्यो होला?
म चाहिँ यो गाउँको डन।
डन पो हुनुहुन्छ। मैले सुनेको थिएँ हजुरको केही कुराहरू, मलाई भन्नुहुन्थ्यो उहाँहरूले डन छन् भनेर।
ल नास्ता त गर्नु।
नास्ता त पर्दैन भयो, खाएरै आएको, लैजानु।
खारै आएको।
खाएरै आएको। बरु पानी चाहिँ लिएर आइदिनु न।
पानी फ्रिजमा साँच्ची कि?
पानी पानी त लिएर आइदिनु। पानी लिएर आइदिनु। पानी चाहिँ खान्छु कि। ए धन्यवाद। अलिक ठुलो बोतल हो नि।
बोतल ठुलो हुन्छ नि, सहरको बाटो सानो होला।
ल्याउनु। सहर त राम्रै छ, यसो घुम्न लिएर जानु न कतै।
ल ल जाम्ला।
ल लाउनु पानी। अब यसो हामी घुम्न जाऊँ है, ल देखाएर आइदिनुहोस्। अब बाटो त गाउँतिर त हिलै हिलो रहेछ कि बाटो त हो।
गाउँमै हो, गाउँमै हो, यस्तो बाटो हुन्छ, हिलो हुन्छ। अलिक गाह्रो नगर्ने त हिँड्नु न।
भइहाल्छ नि, हिलो त अब गाउँ त हो, गाउँ त बाटो हिलो हिलो हुन्छ।
बाटो पनि सानो हो क्या गाउँमा त।
बाटो चाहिँ सानो रहेछ, झाडी झाडी रहेछ होइन। केही छैन, अब हिँड्न जाऊँ न।
यता चाहिँ हाम्रो चोक हो। यो उता चाहिँ हाम्रो अङ्कलले मोमो बनाउनुहुन्छ, मोमो चल्ने।
रोक्यो अब कट। गाउँ त राम्रै हरियालीले छाएको रहेछ।
यो चाहिँ हाम्रो एउटा फुल हो। उता चाहिँ हाम्रो सुजन दाजु घर हो।
हजुर।
यता चाहिँ हाम्रो चाहिँ पनी दाजुको घर हो।
यो चाहिँ अनि उतातिर चाहिँ चोकतिर।
उता चाहिँ नहर छ। चोकतिर हौ, उहाँ बुढाबुढीहरू खेलेर बस्छ। उतातिर चोकतिर बच्चाहरू खेलिरहेको छ।
राम्रो त राम्रै होइन, केही छैन।
यो चाहिँ
यस्तो राम्रो राम्रो
तेरो घर हो।
राम्रो राम्रो मौसम हो, राम्रो राम्रो मौसम छ होइन।
यो चाहिँ हाम्रो गट्ठा बारी हो।
यस्तो बब्बालको के अरे भ्युजहरू हेर्न पाइरहेको छौँ।
नहरमा चाहिँ अहिले चाहिँ पानी आयो। अनि यो पनि हो। हाम्रो जग्गा त त्यस्तो धेरै छ तर दुई कट्ठा जति।
यतातिर चाहिँ खेत छ। हिमाल पनि देखिन्छ यताबाट।
ल ल अब हामी पनि घर जान्छौँ, अबेरै भइसक्यो होइन, रात पनि पर्न लागिसक्यो। ल हामी गएको है, ल बाई बाई।
भाइ अब त घर जानुपर्छ। अब यस्तो चारेर हुन्न, हामी अब घर गएर बस्नुपर्छ है। बहिनी तिमी पनि छिटो हिँड है, अनिसा आयो।
यो त मेरो छोरा भन्छ तैँले।
रोक्यो।
अब हाम्रो भविष्यमा सहरमा पढाइदिनुपर्छ जस्तो भाइ, सहरमा लिएर जाने सरहरूसँग खबर गरौँ।
अब के भन्नुभएको दाइ?
भाइ पनि सानो हुनुभयो।
हामी है सहरको म्याम चाहिँ।
भाइ अब हामी चाहिँ यो भाइलाई चाहिँ कि
ल घर पनि आयो।
ल अब सुत्न जानु। तँलाई बाबु पढ्न जानु है। त्यहाँदेखि ठुलो बन्नुपर्छ।
हट त साइकी।
कहाँ पढ्ने अब हामी सहरमा? सहर जस्तो राम्रो कहीँ छैन के बाबु। आज टेस्ट छ, तिमी पास भयो भने तिमी राम्रैसँग पढ्छौ है। अब हामी स्कुल आयौँ है। म्याम नमस्ते।
नमस्ते नमस्ते बाबु। न्यू एडमिसन हो हजुर? क्युट। कति क्लासमा पढ्दै दिउँ?
एलकेजी।
एलकेजी।
सहरमा राम्रो पढाइ
राम्रै पढ्छिन् होला नि। त्यो त गाउँबाट आउनुभएको हजुर?
अब म गाउँतिर जान लाग्यो, तपाईँहरू भाइलाई राम्ररी पढाउनु है। अब मलाई ढिलो ढिलो हुन लाग्यो, अब म जान लाग्यो।
हुन्छ,
अब भाइ पनि
अब अगाडि आउँछु, रुख।
अब भाइ पनि गयो, म एक्लै हुन्छु। अब को आउँछ त? अब म एक्लै हुन्छु। अब म जान्छु। अनि अब भाइ पनि गयो, म मात्र छु।
ल ल मिस, the end. Miss,
म पढेको नि 5 वर्ष भइसक्यो। मेरो दाइ एक्लै बस्नुभयो गाउँमा, मलाई केही छुट्टी दिन्न नि।
कति दिनको छुट्टी चाहियो?
म्याम 5-6 दिनको दिन्न।
5-6 दिन, 2 हप्ताको हुन्छ?
हुन्छ मिस।
ल ए बन्द गर त। ल ल, यसमा साइन न, अनि तिमी 2 हप्ता जतिको छुट्टी हालिदिन्छु। 2 हप्ता जतिको छुट्टी हो। त्यहाँ दाइसित राम्ररी भेटेर आऊ है त्यहाँ।
हुन्छ मिस।
दाइलाई भन इक्जाममा पढेर आऊ, राम्रो मान्छे बनेर आऊ है। ल अब तिमी घर जाऊ, By.
Bye bye miss. अब त दाइसँग भेट्न पाउने हो। दाइ भाइ
घरमा गलत सम्झेर राख्दै त आइहालेँ।
तेरो दुःख भयो। भाइ त आज आइस, त कति दिनको छुट्टी लिएर आइस? मैले 2 हप्ताको छुट्टी लिएँ अब तर म घुमेर आउनुपर्छ। मैले तर यति उस गरेको थिएँ, सम्झेको थिएँ, तर आइहालेँ अब। कसको मेरो? यही हो दाइ मेरो साइन। अब कहाँ जाने हो त? अब घुम्न सहर जाऊँ है घुम्न। दाइ यता हाम्रो गाउँको खोलानिर जाउँ न। ल ल, अब जाने त। अब उयो चाहिँ म तल घुम्न।
पानी
बच्चाहरू त भाइ बहिनीहरू त पौडी खेल्नु अँ त्यहाँ खेलिरहेको छ। सानोमा हामी खेल्थ्यौँ। त अहिले यत्रो भइसक्यो, कति सानो थियो पहिला, अहिले कत्रो भयो।
हाम्रो दाइ हिमालय देख्छु मैले त देखेको।
अब कस्तो राम्रो होइन अहिले त भैया, पहिला तिमी आएन नि त।
ए नमस्ते। हजुर, तिमी सहरको स्कुलमा पढ्छौ रे सुनेको थिएँ हो?
हो नि बहिनी।
ए कति मिस गरिरहेको थियौँ हामीले।
जानु त अब सँगै घुम्नु।
ल हामी जाऊँ न त।
अब त हामी घुम्न जानुपर्छ। अब त हामी घुम्न जानुपर्छ। के खानु तिमीहरू घुम्ने हो न। अब चाहिँ हामी घुम्न जानुपर्छ। तिमीहरू केही नभए मसँग पैसा फुसाएर हुन्छ।
ए हुन्छ नि त। ए साथीभाइहरू, अब हामी आज अहिले मिलेर फेरि पछि छुट्टी पर्छ नि त होइन। अब हाम्रो साथीको याद त ऊ त्यो टिन हेरेर सधैँ साथीको याद गर्छ। ऊ त्यो टिन हेरेर हामी सबै अब हामी साथीहरू ल। अब हामीलाई नि अबेर भयो, हामी पनि घर जान्छौँ ल।
ल हामी पनि जान्छौँ। अब हाम्रो पनि अबेर भयो, अब हामी पनि इन्जोय गर्नुपर्छ। आज भाइ पनि आयो। अब हामी जानुपर्छ है।
ल बाई बाई।
भयो साथी, हामी अब सधैँ यसरी भेटिरहनुपर्छ।
आजको दिन कति रमाइलो भयो है।
कस्तो राम्रो भयो आएर, कस्तो रमाइलो भयो। अब हामी यसरी नै भेट्नुपर्छ जहिले पनि।